नमस्ते साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म नवराज घिमिरे यहाँहरूलाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न परीक्षाहरूमा सहयोगी होस् भनेर मैले जीके आइक्यूमा आधारित भएर भिडियोहरू लिएर आइरहेको छु। आशा छ यस भिडियोलाई पनि यहाँहरूले पक्कै पनि मन पराउनु हुनेछ। साथसाथै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब नगर्नुभएको साथीहरूलाई सब्सक्राइब गर्न पनि म अनुरोध गर्दछु। सुरु गरौँ आजको प्रश्नबाट। पानीको अणुसूत्र के हो? H2O, HO, HO2, O2H। एकछिन गेस गर्नुहोस्। हेरौँ यहाँहरूको गेस मिल्यो कि मिलेन। H2O option A अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। पवित्र तीर्थस्थल दुप्चेश्वर मन्दिर कुन जिल्लामा पर्छ? नुवाकोट, रसुवा, डोल्पा, मुगु। पवित्र तीर्थस्थल दुप्चेश्वर मन्दिर कुन जिल्लामा पर्छ? एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। नुवाकोट, दुप्चेश्वर मन्दिर चाहिँ नुवाकोट जिल्लामा पर्छ। अर्को प्रश्नमा जाउँ। मन्दिर नै मन्दिरको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। अप्सन ए काठमाडौँ। काठमाडौँलाई चाहिँ मन्दिरै मन्दिरको जिल्ला भनेर चिनिन्छ। अप्सन ए अनुमान गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। रानीताल कुन जिल्लामा पर्छ? कास्की, धनुषा, कञ्चनपुर, काठमाडौँ। रानीताल कुन जिल्लामा पर्छ? कास्की, धनुषा, कञ्चनपुर, काठमाडौँ। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। Option C Kanchanpur. Option C अनुमान गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। गङ्गा सागर कुन जिल्लामा पर्छ? धनुषा, सप्तरी, कञ्चनपुर, चितवन। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। अप्सन ए धनुषा। गङ्गा सागर चाहिँ धनुषा जिल्लामा पर्छ। अप्सन ए अनुमान गर्नुहुने यहाँहरूलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। फुङफुङ झरना कुन जिल्लामा पर्छ? धादिङ, नुवाकोट, मकवानपुर, दाङ। फुङफुङ झरना कुन जिल्लामा पर्छ? एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। Option B Nuwakot. Option B Nuwakot अनुमान गर्नुहुने सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। भित्री मधेसमा दिइएको मध्ये कुन जिल्ला पर्दैन? उदयपुर, सिन्धुली, मकवानपुर, बारा। भित्री मधेसमा 7वटा जिल्लाहरू पर्छन्। ती जिल्लाहरूमध्ये तल दिएको मध्ये कुन जिल्ला चाहिँ पर्दैन? हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। अप्सन डी बारा। भित्री मधेसमा दिएको मध्ये बारा जिल्ला चाहिँ पर्दैन। अर्को प्रश्नमा जाउँ। नेपालको लियोनार्दो दा भिन्ची भनेर कसलाई चिनिन्छ? अरनिको, लक्ष्मीप्रसाद देवकोटा, पृथ्वीनारायण शाह, बहादुर शाह। एकछिन गेस गर्नुहोस्। हेरौँ यहाँहरूको गेस मिल्यो कि मिलेन। अप्सन ए अरनिको गेस गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। शाह उपाधि धारण गर्ने नेपालको पहिलो राजा को हुन्? कुलमण्डन खान, पृथ्वीनारायण शाह, प्रताप मल्ल, बहादुर शाह। एकछिन अनुमान गर्नुहोस्।
हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। अप्सन ए कुलमण्डन खान। नेपालमा शाह उपाधि चाहिँ धारण गर्ने पहिलो राजा चाहिँ कुलमण्डन खान हुन्। कुलमण्डन खान अनुमान गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? शिवदेव प्रथम, गुणकामदेव, रत्नमल्ल, रत्नशाह। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। अप्सन सी रत्नमल्ल। रत्नमल्लले चाहिँ तामाको पैसा प्रचलनमा ल्याएका थिए। रत्नमल्ल अनुमान गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। प्रसिद्ध साहित्यकार पारिजातको वास्तविक नाम के हो? विष्णुकुमारी वाइबा, पारिजात, विष्णुकुमारी, कुमारी वाइबा। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। Option A Vishnukumari Waiba. Option A Vishnukumari Waiba अनुमान गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। नेपालमा राष्ट्रकवि भनेर कसलाई चिनिन्छ? माधव प्रसाद घिमिरे, सिद्धिचरण श्रेष्ठ, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। अप्सन ए माधव प्रसाद घिमिरे। नेपालमा राष्ट्रकवि भनेर माधव प्रसाद घिमिरेलाई चिनिन्छ। अप्सन ए अनुमान गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? अप्सनहरू रहेको छ जिरी, इलाम, धनकुटा, नगरकोट। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। अप्सन ए जिरी। नेपालको स्विजरल्यान्ड भनेर जिरी, दोलखाको जिरीलाई चिनिन्छ। अप्सन ए अनुमान गर्नुहुने साथीहरूलाई बधाई छ। कृपया भिडियोलाई लाइक गर्नुहोला, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब गर्नुहोला। अर्को प्रश्नमा जाउँ। नेपालको पहिलो महिला मन्त्री को हुन्? अप्सनहरू रहेको छ द्वारिका देवी ठकुरानी, विद्यादेवी भण्डारी, सुजाता कोइराला, अष्टलक्ष्मी शाक्य। नेपालको पहिलो महिला मन्त्री को हुन्? एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। द्वारिका देवी ठकुरानी। नेपालको पहिलो महिला मन्त्री चाहिँ द्वारिका देवी ठकुरानी हुन्। अर्को प्रश्नमा जाउँ। नेपालको पहिलो महिला मुख्यमन्त्री को हुन्? 2078 भदौ 2 गते चाहिँ पदभार ग्रहण गर्नुभएको थियो उहाँले। भर्खर लेटेस्ट जिके पनि हो यो, समसामयिक। द्वारिका देवी ठकुरानी, विद्यादेवी भण्डारी, अष्टलक्ष्मी शाक्य र सुजाता कोइराला। यसको त भर्खरको समसामयिक भएको हुनाले धेरै साथीहरूले यसको सही उत्तर मिलाउनुहुन्छ होला पक्कै पनि। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। अष्टलक्ष्मी शाक्य। अर्को प्रश्नमा जाउँ हामी। नेपालमा बग्गी चढ्न सुरुवात गर्ने को हुन्? भीमसेन थापा, पृथ्वीनारायण शाह, चन्द्र शमशेर र भीम शमशेर। को हुन्? एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। अप्सन ए भीमसेन थापा अनुमान गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। मेट्रिक पास गर्ने राणा प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर, वीर शमशेर, भीम शमशेर, जुद्ध शमशेर। एकछिन अनुमान गर्नुहोस्। मेट्रिक पास गर्ने राणा प्रधानमन्त्री को हुन्? हेरौँ यहाँहरूको अनुमान ठिक छ कि छैन। चन्द्र शमशेर। मेट्रिक पास गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर हुन्। अर्को प्रश्नमा जाउँ। इन्द्र जात्राको चलन चलाउने को हुन्?
गुणकामदेव, भीमसेन थापा, यक्ष मल्ल, भीम मल्ल। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। इन्द्रजात्राको चलन चलाउने चाहिँ गुणकामदेव हुन्। गुणकामदेव अनुमान गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। प्रथम अहिरवंशी राजा को हुन्? बरसिंह, भुवन सिंह, धर्माकर, बलसिंह। प्रथम अहिरवंशी राजा चाहिँ को हुन्? एकछिन अनुमान गर्नुहोस्। यो लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगमा चाहिँ पटक पटक सोधिरहेको प्रश्न हो। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। बरसिंह अहिरवंशी राजा, प्रथम राजा चाहिँ बरसिंह हुन् भने अन्तिम राजा चाहिँ भुवन सिंह हुन्। अर्को प्रश्नमा जाउँ हामी। 20औं प्रश्न छ, पब्जीको फुल फर्म के हो? Player unknown's battle ground, player under battle ground, playing unknown battle ground, playing unknown boxing gun. PUBG चाहिँ अहिले एकदमै चलेको गेम हो। विश्वका कतिपय देशहरूले चाहिँ ब्यान्ड लगाइरहेका छन् भने नेपालमा पनि यो गेमको चाहिँ ब्यान्ड लगाउने चर्चा चलिरहेको छ। हेरौँ यसको फुल फर्म के हो। यहाँहरूले पक्कै पनि गेस गरिसक्नुभयो होला। हेरौँ यहाँहरूको गेस मिल्यो कि मिलेन। प्लेयर अननोन्स ब्याटल ग्राउन्ड, पब्जीको फुल फर्म चाहिँ प्लेयर अननोन्स ब्याटल ग्राउन्ड हो। चिना हराएको मानिसका लेखक को हुन्? चिना हराएको मानिसका लेखक को हुन्? मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, कृष्ण धरायवासी, विजय कुमार। एकछिन गेस गर्नुहोस्। हेरौँ यहाँहरूको गेस सही छ कि छैन। हरिवंश आचार्य, चिना हराएको मानिसका लेखक चाहिँ हरिवंश आचार्य हुन्। अर्को प्रश्नमा जाउँ। राष्ट्रिय गान नभएको देश कुन हो? Switzerland, Singapore, Austria, China. एकछिन गेस गर्नुहोस्। राष्ट्रिय गान नभएको देश कुन हो? हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। अस्ट्रिया, अप्सन सी अस्ट्रिया। राष्ट्रिय गान नभएको देश अस्ट्रिया हो। अस्ट्रिया अनुमान गर्नुहुने यहाँहरू सम्पूर्णलाई बधाई छ। अर्को प्रश्नमा जाउँ। जिरोका आविष्कारक को हुन्? Aryabhata, Albert Einstein, Pythagoras, Gauss. हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। आर्यभट्ट, जिरोको आविष्कारक चाहिँ आर्यभट्ट हुन्। अर्को प्रश्नमा जाउँ। भूकम्प दिवस कहिले मनाइन्छ? नेपालमा चाहिँ भूकम्प दिवस कहिले मनाइन्छ? वैशाख 12, वैशाख 2, माघ 12, माघ 2। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। अप्सन डी माघ 2। भूकम्प दिवस चाहिँ नेपालमा माघ 2 मा मनाइन्छ। अर्को प्रश्नमा जाउँ। विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? चिया, कफी, आलु, भटमास। विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। अप्सन ए चिया। विश्वको पहिलो नगदे बाली चाहिँ चियालाई मानिन्छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै अहिलेसम्म सब्सक्राइब नगर्नु भएको साथीहरूलाई सब्सक्राइब गर्न पनि म अनुरोध गर्दछु। आजलाई यति गरौँ, फेरि भोलि यहाँहरूमाझ अर्को भिडियो लिएर आउने नै छु। हस्, thank you.